हेर है केटाकेटी हो, आज हामी के थाहा छौँ भन, म्याग्नेटिक इफेक्ट अफ करेन्ट थाहा छौँ है, बुझिन्छ नि? ल हेर त, म्याग्नेटिक इफेक्ट अफ करेन्ट केटाकेटी हो, हेर है। पखै त ल। ल हेर, म्याग्नेटिक इफेक्ट अफ करेन्ट नानीहरू मलाई भन त, कसले डिस्कभर गरेका थिए भन छिटो। बाबु नानीहरू, म्याग्नेटिक इफेक्ट अफ करेन्ट भनेको कसले डिस्कभर गरेको थियो मलाई छिटो भन, सबैजनाले भन, सबैले भन फास्ट, एकदम हुनु पर्यो है, क्लास एकदम एक्टिभ हुनु पर्यो, अनि मात्र क्लास अगाडि बढ्छ नानीहरू, नत्र क्लास अगाडि बढ्दै बढ्दैन। छिटो भन, स्पेलिङ चेक गर, स्पेलिङ चेक गर सबैजनाले, छिटो फास्ट, छिटो भन छिटो। म्याग्नेटिक फिल्ड वा म्याग्नेटिक इफेक्ट अफ करेन्ट कसले डिस्कभर गरेको थियो भन, करेन्टले म्याग्नेटिक इफेक्ट प्रड्युस गर्छ है भनेर कसले भनेका थिए भन, वेस्टरले भनेका थिए है। यो पनि नानीहरू सोध्न सक्छ है, डाइरेक्ट सोध्न सक्छ र त्यही भएर थाहा हुनुपर्छ है त। पखै ल। ओइरेस्टरले पत्ता लगाएको थिए नानीहरू। ल मलाई भन त, करेन्ट क्यारी गरिरहेको कन्डक्टर हेरे केटाकेटी हो, ओइस्टरले के गरेका थिए भन्दाखेरि नि हेर है, एउटा वायरबाट करेन्ट पठाए नानीहरू है, हेर है, सुरुमा एउटा वायर राखेँ यहाँ होइन, अनि एउटा डिफ्लेक्सन हेर नानीहरू, यो भनेको यसरी बसिरहेको है नानीहरू, यहाँ केही पनि चेन्ज आएको छैन। तर नानीहरू जब म यो वायरबाट करेन्ट पठाउँछु नि, के भयो त भन्दाखेरि यो जुन छ नि डिरेक्सन देखाउने काँटा, त्यो काँटा भनेको त्यो करेन्ट पास भएपछि यतातिर घुम्दियो क्या। हेर त, सुरुमा यस्तो थियो नानीहरू है, सुरुमा भनेको यसरी बसिरहेको त्यो काँटा, त्यो काँटा यसरी घुम्दियो कि। भन्नु खोजेको के त, त्यहाँ डिफ्लेक्सन आइरहेको छ कि छैन? छ भनेपछि त्यहाँ म्याग्नेटिक फिल्ड छ हेर है, बुझिन्छ नि नानीहरू? नर्थ साउथवाला काँटा त्यहाँ घुम्यो नानीहरू। करेन्ट क्यारी गरिरहेको कन्डक्टरले के प्रड्युस गर्न सक्छ भन, थाहा छ कि थाहा छैन भन, छिटो भन। करेन्ट क्यारिङ गरिरहेको कन्डक्टरले नानीहरू के प्रड्युस गर्न सक्छ मलाई छिटो भन fast. Very good, it can produce के हुन्छ भन, म्याग्नेटिक फिल्ड। हेर हेर है, म्याग्नेटिक फिल्ड प्रड्युस गर्न सक्छ, म्याग्नेटिक फिल्ड प्रड्युस गर्न सक्छ अन्ली। तर म्याग्नेटिक फिल्ड अन्ली प्रड्युस गर्छ, बट नो इलेक्ट्रिक फिल्ड। हेर, इलेक्ट्रिक फिल्ड प्रड्युस गर्न सक्दैन। किन थाहा छ? किनकि कन्डक्टर के हुन्छ नानीहरू, न्युट्रल हुन्छ है। सिन्स it is neutral केटाकेटी हो, थाहा छ नि तिमीलाई कुनै पनि कन्डक्टरमा एटम हुन्छ, एटम भनेको प्रोटोन्स र न्युट्रोन्स सँग हेरे नानीहरू के हुन्छ भन, एटममा भनेको प्रोटोन इलेक्ट्रोन उति उति हुन्छ, भनेपछि चार्ज एकअर्काको क्यान्सल भयो, that means atom is electrically neutral. त्यसो भए मोलिकुल पनि न्युट्रल, त्यसो भए के हुन्छ भन, सब्सटान्स पनि न्युट्रल, कन्डक्टर पनि न्युट्रल भयो है। सिन्स it is neutral लेखा है त, सिन्स it is neutral. हेर नानीहरू सकिन्छ नि है, भन है, कहीँ के गाह्रो लगाउने भन। ल हेर त नानीहरू, dash determines the magnetic strength of magnetic field भनेको छ। हेर के होला नानीहरू, म्याग्नेटिक स्ट्रेन्थ हेर है, magnitude or strength of magnetic field केले डिटर्माइन गर्छ होला भन छिटो, केले डिटर्माइन गर्छ होला नानीहरू, के त भन। हेर है, magnitude or strength of magnetic field भन, केले डिटर्माइन गर्छ? करेन्ट कति पास गरिरहेको छ नानीहरू, हेर है, जति करेन्ट पास भयो त्यति राम्रो म्याग्नेटिक फिल्ड भन्छ। हेर जस्तै मैले एउटाबाट वायरबाट 5 एम्पियर करेन्ट प्रड्युस गरिदिएँ भने, हेरै नानीहरू, सरी मैले नानीहरू हेर है यहाँ लेखौँ, एउटा वायरबाट 5 एम्पियर करेन्ट पठाएँ, अर्कोबाट 10 एम्पियर पठाएँ। नानीहरू भन त, B1 यहाँ म्याग्नेटिक फिल्ड धेर होला कि यहाँ म्याग्नेटिक फिल्ड धेर होला भन छिटो, कहाँनिर होला? जति करेन्ट धेर पठायो त्यति राम्रो के हुन्छ, त्यति स्ट्रेन्थ भएको म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ। That means म के भन्छु, म्याग्निट्युड अफ करेन्ट डिटरमाइन्स के हुन्छ भन, हेरै नानीहरू, स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्ड। हेर लेख्न सक्छौ। सकिन्छ नि है नानीहरू, सकिन्छ कि सकिँदैन भन प्लिज, सकिन्छ नि है। केटाकेटी हो, डिरेक्सन अफ म्याग्नेटिक फिल्ड कसरी डिटर्मिन गर्ने भन त ल फास्ट। नानीहरू, डिरेक्सन अफ म्याग्नेटिक फिल्ड भन कसरी डिटेक्ट गर्छु तिमीले, थाहा छ कि थाहा छैन तिमीलाई भन त। Direction of current that is flowing through the conductor. हेरै नानीहरू, सिम्पल कुरा म यहाँ लेखाउँछु ल। हेरै, जस्तै मेरो कन्डक्टर भयो नानीहरू, हेरै मेरो यो कन्डक्टर भयो, यहाँ देखिरहेको छ नि मलाई, हेरै सबैजनाले मलाई हेर फास्ट, त्यहाँ मेरो भिडियो हेर। हेरै यो कन्डक्टर भयो नानीहरू, करेन्ट यसरी पास भइरहेछ नानीहरू, हेरै करेन्ट यसरी पास भइरहेछ। अब हामीले के गर्नुपर्ने छ, हामीले भनेको म्याग्नेटिक फिल्डको डिरेक्सन पत्ता लगाउनु पर्ने छ, हो कि होइन नानीहरू? हेरै करेन्ट मैले माने यताको साइडतिर पास भइरहेछ, यसरी पास भइरहेछ है। ल हेर नानीहरू, करेन्टको डिरेक्सनमा थम राख्ने, हेर करेन्टको डिरेक्सनमा थम राख्ने अनि यसरी घुमाउने, हेर त यसरी घुमाउने भनेपछि मलाई भन म्याग्नेटिक फिल्ड, हेर है नानीहरू, म्याग्नेटिक फिल्डको डिरेक्सन तिमीहरूको साइडतिर के छ भन, इन्भर्स। हेर तर मेरो साइडतिर के छ? आउटवर्ड छ। बुझिन्छ नि नानीहरू? हेर त, तिमीहरूको साइडतिर इनवर्ड छ, मेरो साइडतिर आउटवर्ड छ है। करेन्टको डिरेक्सनले पत्ता लगाउँछ के त भन, म्याग्नेटिक फोर्सको वा म्याग्नेटिक फिल्डको डिरेक्सन। नानीहरू हेर है, जस्तै हेर यतातिर के छ भन, यतातिर मेरो करेन्टलाई पास भइरहेछ। नानीहरू के गर्ने भन, टक्कसँगले थम राख्ने सुरुमा है। हेर है नानीहरू के गर्ने भन, टक्कसँगले सुरुमा थम राख्ने। हेर अब हेर है, जब म नानीहरू थम राख्छु टक्कसँगले घुमाउने, हेर त यसरी घुमाइरहँदाखेरि के भयो भन, तिमीहरूको साइडतिरबाट निक्लियो, मेरो साइडतिरबाट पस्यो हो कि होइन? That means मेरो साइडतिर नानीहरू यो पेनको यता मेरो साइडतिर भनेको इनवर्ड फिल्ड छ, तिमीहरूको साइडतिर भनेको आउटवर्ड फिल्ड छ। हेर यसरी गइरहेछ कि, हेर है नानीहरू यसरी गइरहेछ कि, यसरी गइरहेछ, हेर यसरी गइरहेछ, हेर इलेक्ट्रिक फिल्ड बुझिन्छ, सरी म्याग्नेटिक फिल्ड बुझ्नु पऱ्यो है नानीहरू। त्यसमा मलाई भन, direction of magnetic field is determine के हुन्छ भन, it is determine by current passing through the के भन, direction of current passing through the conductor. यो लेख्न सक्छौ डिरेक्सन। हेर है नानीहरू म के भन्छु भन, direction of current flowing through the conductor. नानीहरू यहाँसम्म तिमीलाई के कन्फ्युजन छ प्लिज भन बाबु नानीहरू, यहाँसम्म तिमीलाई के कन्फ्युजन छ कि छैन प्लिज भन सबैजनाले। छैन नि है, छ कि छैन? छैन। ल हेर त नानीहरू, यो जुन म्याग्नेटिक फिल्ड प्रड्युस भएको छ नि हेर है नानीहरू, एकदम इम्पोर्टेन्ट छ। यो जुन म्याग्नेटिक फिल्ड प्रड्युस भएको छ त्यो भनेको हेर है कन्डक्टरको सर्फेससँग पर्पेन्डिकुलर हुन्छ। हेर नानीहरू अघि के थियो, यो भनेको प्लेन थियो कि होइन? हेर त यो भनेको प्लेन थियो नानीहरू, टक्कसँगले यसरी गइरहेको थियो अनि यसरी पनि आइरहेको थियो भनेपछि हेर त सर्फेससँग के भयो, पर्पेन्डिकुलर भयो कि भएन? हेर त आफै 90 डिग्री सकिन्छ यहाँ बनेको छ नि है। त्यसमा के हुन्छ भन नानीहरू हेर है, म्याग्नेटिक फिल्ड बाबु नानीहरू, magnetic field is acting perpendicular to के हुन्छ, सर्फेस अफ कन्डक्टर हुन्छ। हेर यो कुरा तिमीलाई थाहा हुनुपर्छ। के हुन्छ भन, it is perpendicular to plane भन्छौ सर्फेस भन्छौ एउटा कुरा हो। हेर that is plain वा सर्फेस अफ कन्डक्टर। हेर बुझ्नु पऱ्यो है नानीहरू। हेर है, जुन कुनै पनि चार्ज रेस्टमा छ भने हेर है नानीहरू, कुनै पनि चार्ज भनेको रेस्टमा छ भने के हुन्छ थाहा छ? कुनै पनि चार्ज नानीहरू हेर है, अघि के थियो, अघि भनेको current flowing through the wire थियो है। अब यहाँ कुरा आयो चार्जको नानीहरू है, कुनै पनि चार्ज नानीहरू, चार्ज पार्टिकल कुनै पनि रेस्टमा छ भने त्यसले के प्रड्युस गर्छ थाहा छ तिमीलाई? भन त, कुनै पनि चार्ज पार्टिकल रेस्टमा छ भने त्यसले के प्रड्युस गर्छ भन? त्यसले भनेको इलेक्ट्रिक फिल्ड मात्र प्रड्युस गर्छ है। म्याग्नेटिक फिल्ड किन प्रड्युस गर्दैन अहिले म भन्छु, चिन्ता नगर्ने, किनकि बिक्युभी हुन्छ हेर, बिक्युभी साइन थीटा हुन्छ, बी जिरो हुन्छ रेस्टमा छ भने, त्यही भएर म्याग्नेटिक फोर्स भनेको जिरो हुन्छ, म्याग्नेटिक फिल्ड प्रड्युस गर्दैन। तर नानीहरू चार्ज एट रेस्ट छ भने त्यसले के प्रड्युस गर्छ भन, it produces के हुन्छ भन सबैजनाले प्लिज, it produces नानीहरू इलेक्ट्रिक फिल्ड अन्ली। हेर इलेक्ट्रिक फिल्ड अन्ली हेर बाबु नानीहरू। ल हेर है, ल मलाई भन त त्यसो भए यहाँ मात्रै एउटा क्वेसन आउन सक्छ है बाबु नानीहरू। ल हेर त नानीहरू, त्यसो मलाई भन चार्ज अफ युनिफर्म हेर है, sorry charge at uniform motion, यदि कुनै पनि चार्ज नानीहरू युनिफर्म मोसनमा छ भने, that is charge मोसनमा छ अरे तर युनिफर्म मोसनमा छ भने मलाई भन नानीहरू यसले के के प्रड्युस गर्छ होला? अब हेर त नानीहरू, म्याग्नेटिक फिल्ड पनि प्रड्युस गर्छ यसले, यसले भनेको इलेक्ट्रिक फिल्ड पनि प्रड्युस गर्छ। लेख है, यदि कुनै पनि चार्ज भनेको युनिफर्म मोसनमा छ भने त्यसले के के प्रड्युस गर्छ भन, it produces both. नानीहरू के के भन, इलेक्ट्रिक फिल्ड पनि म्याग्नेटिक फिल्ड पनि, it produces both के हुन्छ भन, इलेक्ट्रिक फिल्ड एन्ड के हुन्छ भन, म्याग्नेटिक फिल्ड। हेर नानीहरू यहाँसम्म तिमीलाई के कन्फ्युजन छ? छिटो भन, छिटो भन प्लिज सबैजनाले। बोथ लेख्न सकिन्छ ल, छैन। तर बाबु नानीहरू हेर है, फेरि त्यही चार्ज पार्टिकल भनेको एसिलेसन छ भने हेर है, यदि कुनै पनि चार्ज पार्टिकल रेस्टमा छ भने त्यसले इलेक्ट्रिक फिल्ड मात्र बनाउँछ, यदि युनिफर्म मोसनमा छ भने इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुइटा बनाउँछ। तर नानीहरू यो त यतिखेर त युनिफर्म मोसनमा छैन हेर, यतिखेर त यसको सर्टेन के छ भन, यसको सर्टेन एसिलेसन छ नानीहरू, यसको सर्टेन के छ भन, यसको सर्टेन एसिलेसन छ नानीहरू। हेर है, चार्ज इन हेर के राख्यो, चार्ज इन एसिलेसन प्रोड्युसेस के हुन्छ भन, कुनै पनि चार्ज भनेको एसिलरेट भइरहेको छ भने नानीहरू के हुन्छ, त्यसले के के प्रड्युस गर्छ थाहा छ तिमीलाई? त्यसले भनेको it produces electric फिल्डलाई मैले इले डिनोट गरेँ है, it produces electric field, magnetic field, बीलाई be भनेको के हो हेरै नानीहरू, ई भनेको इलेक्ट्रिक फिल्ड हेर है, ई भनेको इलेक्ट्रिक फिल्ड हेर, अनि बी भनेको के हो भन, म्याग्नेटिक फिल्ड हेर। नानीहरू यसले इलेक्ट्रिक फिल्ड प्रड्युस गर्छ, यसले म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ, अनि त्यस साथसाथै के गर्छ भन, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन पनि प्रड्युस गर्छ। हेर, मैले के भने चार्ज, कुनै पनि चार्ज नानीहरू हेर है, कुनै पनि चार्ज एसिलेसन छ भने त्यसले के प्रड्युस गर्छ भन? इलेक्ट्रिक फिल्ड, म्याग्नेटिक फिल्ड अनि अर्को के हुन्छ भन? इलेक्ट्रोम्याग्नेटिक रेडिएसन पनि है। इलेक्ट्रोम्याग्नेटिक के भन सबैजना नानीहरू भन, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन पनि। ल हेर त बाबु नानीहरू, तिमीलाई यहाँसम्म के कन्फ्युजन छ? फास्ट प्लिज सबैजनाले भन, छ कि छैन? बुझिरहेको छ कि छैन? यहाँ त बुझ्नु भने केही त छैन है, त्यही पनि मैले बुझाउन खोजिरहेको छु है। ल भनौँ त, यो पेजबाट एउटा क्वेसन आउन सक्छ है नानीहरू, एकदम आउन सक्छ, सबै कुरा थाहा हुनु पऱ्यो। हेर त, मैले यति मिहिनेतले आफै ह्यान्ड रिटन नोट्स दिइरहेको छु तिमीलाई है, पढाइ पनि दिन्छु, एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट चिजहरू ल्याएको हुन्छ है, बुझ्यौ नि? तिमीले मात्र के गर्नु पऱ्यो, पढिदिनु पऱ्यो। हेर नानीहरू, त्यसो मलाई भन, म्याग्नेटिक फिल्ड भनेको के होला भन त डिफिनेसन। नानीहरू, म्याग्नेटिक फिल्ड भनेको के होला भन त मलाई। म्याग्नेटिक फिल्ड भनेको रिजन हो। हेर नानीहरू, हेर है, म्याग्नेटिक फिल्ड भनेको एउटा फिल्ड हो वा एउटा रिजन हो जहाँ भनेको मैले म्याग्नेटिक फोर्स भनेको फिल गर्न सक्छु। नानीहरू हेर है, हेर है, magnetic field is region where the magnetic force can be felt है नानीहरू। एराउन्ड के के त? एउटा भनेको बार म्याग्नेट हुन्छ है, यदि कुनै पनि चार्ज मोसनमा छ भने, वा नानीहरू करेन्ट क्यारिङ कन्डक्टर छ भने है, बुझ्यो नि? जे पनि हुनसक्छ नानीहरू, सिम्पल कुरा। म्याग्नेटिक फिल्ड भनेको के हो न? हेर है बाबु नानीहरू, ल मलाई भन त, तिमीहरूले मलाई भन, म्याग्नेटिक फिल्ड भनेको के हो छिटो भन। म्याग्नेटिक फिल्ड भनेको केटाकेटी हो रिजन एराउन्ड which the के हो न? Region around which magnetic force, हेर है, region around which magnetic force भनेको के हुन्छ? हेर है नानीहरू, म्याग्नेटिक फिल्ड भनेको रिजन हो जहाँ भनेको म्याग्नेटिक फोर्स भनेको फिल गर्न सकिन्छ। एराउन्ड के के त? एउटा भनेको बार म्याग्नेट, अर्को भनेको करेन्ट क्यारिङ कन्डक्टर हेर, अर्को भनेको के हुन्छ? मोसन इन चार्ज हेर। यो सबै लेख्न सकिन्छ है त तिमीहरूले नानीहरू। के के अरे, म फेरि लेखाउँछु, चिन्ता नगर्ने। एराउन्ड के के त नानीहरू भन? करेन्ट क्यारिङ कन्डक्टर है, एउटा करेन्ट क्यारिङ कन्डक्टर, अर्को भनेको बार म्याग्नेट, अर्को भनेको motion in charge. Sorry, motion in charge भने चाहिँ चार्ज इन मोसन है त। बुझिन्छ नानीहरू? ल भन त, यहाँसम्म तिमीलाई के कन्फ्युजन छ? छैन है। एकचोटि हो, हेरै नानीहरू, यदि म्याग्नेटिक लाइन्स अफ फोर्सेस भनेको एकअर्काको एकदम क्लोज छ भने के बुझ्छौँ हामी, थाहा छ तिमीलाई? हेरै, यदि म्याग्नेटिक लाइन्स अफ फोर्सेस भने, हेरै, म्याग्नेटिक फिल्डमा भनेको के हुन्छ भन? म्याग्नेटिक फिल्डमा भनेको म्याग्नेटिक लाइन्स अफ फोर्सेस हुन्छ। हेर हेरै नानीहरू, म के भनिरहेको छु? म्याग्नेटिक फिल्डमा भनेको म्याग्नेटिक लाइन अफ फोर्सेस हुन्छ नानीहरू है। अब केटाकेटी हेर है, यदि म्याग्नेटिक लाइन अफ फोर्सेस भनेको एकदम क्लोज छ भने, हेर है, यदि म्याग्नेटिक लाइन अफ फोर्सेस भनेको एकदम क्लोज छ भने हामी त्यहाँ के भन्छौँ, के सोच्छौँ? एकदमै स्ट्रङै, एकदमै स्ट्रङ म्याग्नेटिक फिल्ड छ है भन्ने सोचिन्छ। हेर, म के भने भन नानीहरू, हेर है, if magnetic lines of forces are close हुन्छ। हेर है नानीहरू, if magnetic lines of forces are close हेर, क्लोज हेर नानीहरू, के बुझ्छौँ हामी? There is के भन? स्ट्रङ म्याग्नेटिक फिल्ड। हेर नानीहरू, there is के भन्छ भन? स्ट्रङ म्याग्नेटिक फिल्ड। हेर ल मलाई भन त नानीहरू, यहाँसम्म तिमीलाई के कन्फ्युजन छ कि छैन? केटाकेटी हो, यहाँसम्म तिमीलाई के कन्फ्युजन छ कि छैन भन प्लिज, छिटो भन। छैन है नानीहरू। तर यदि म्याग्नेटिक लाइन अफ फोर्सेस भनेको फार अपार्ट छ भने, हेर है, म्याग्नेटिक लाइन अफ फोर्सेस भनेको फार अपार्ट छ भने हामी के बुझ्छौँ त्यहाँ भनेको नानीहरू विक म्याग्नेटिक फिल्ड छ भने बुझिन्छ। हेर, बुझ्यो? बुझ्यो बुझेन? बुझ्यौ नि है। म सबै कुरा एकदम बिस्तारै पढाइरहेको छु। If magnetic line of forces are नानीहरू के हुन्छ भन? यदि म्याग्नेटिक लाइन्स अफ फोर्सेस भनेको फार अपार्ट छ भने केटाकेटी हो, then के हुन्छ भन? Then there is weak magnetic field हुन्छ र एकदम विक टाइपको म्याग्नेटिक फिल्ड हुन्छ। ल हेर बाबु नानीहरूले त्यो कुरा बुझेको बुझेन भने मलाई सबैले प्लिज भन छिटो फास्ट है त, छिटो भन्नु पर्यो है, कन्टेन्ट एकदम धेरै हुन्छ नानीहरू। अब हेर है, युनिफर्म फिल्डमा हेर है नानीहरू, युनिफर्म म्याग्नेटिक फिल्डमा म्याग्नेटिक लाइन्स अफ फोर्सेस तिमीले यहाँ के हुन्छ जस्तो देखिरहेको छौ? हेर त आफै राइट, यो एउटा त एकअर्कासँग के छन् भन? प्यारल छन्। हेर त आफै, एउटा त अर्को एकअर्कासँग के छन् भन? प्यारल छन्। अर्को भनेको नानीहरू स्ट्रेट लाइनमा छन्। हेर त, अघि जस्तो कर्भ छन् र छैनन्। एउटा भनेको प्यारल छन्, अर्को भनेको स्ट्रेट लाइनमा छन्। अर्को के होला नानीहरू? Equidistance, very nice, equidistance. यो र यो बिचको डिस्टेन्स, यो र यो बिचको डिस्टेन्स, सबै डिस्टेन्स के छ नानीहरू? सेम छ। हेर है, यो तिनवटा कुरा थाहा हुनु पर्यो, सोध्न सक्छ। हेर है, युनिफर्म म्याग्नेटिक फिल्डमा नानीहरू के हुन्छ भन? इन युनिफर्म, हेर, in uniform field magnetic lines of forces नानीहरू के हुन्छ भन? Magnetic lines of forces are हेर है प्यारल हुन्छ। हेर हेरै केटाकेटी हो, म्याग्नेटिक लाइन्स अफ फोर्सेस भनेको प्यारल हुन्छ र अनि के हुन्छ भन? इक्विडिस्टेन्स हुन्छ हेर नानीहरू है, इक्विडिस्टेन्स हुन्छ हेर। अनि के हुन्छ भन? एकदमै स्ट्रेट लाइन हुन्छ हेर, एन स्ट्रेट लाइन। ल भन त, ल भन बाबु नानीहरू, यहाँसम्म बुझेको बुझेन भन प्लिज। केटाकेटी यहाँसम्म तिमीलाई के कन्फ्युजन छ? छिटो भन, फास्ट है त। बाबु नानीहरू, यहाँसम्म तिमीलाई के कन्फ्युजन छ कि छैन भन प्लिज। छ कि छैन? छैन। ल ठिक छ। त्यसो मलाई भन त, म्याग्नेटिक फिल्डको युनिट के होला नानीहरू? एसआई युनिट के होला भन? सिजिएस युनिट के होला भन फास्ट। बाबु नानीहरू, म्याग्नेटिक फिल्डको एसआई युनिट के होला भन? सिजिएस युनिट के होला भन छिटो है। एसआई युनिट के होला? सिजिएस युनिट के होला? भेरी नाइस, भेरी नाइस जेसिका बुनु, भेरी गुड। नानी बाबु है, एसआई युनिट भनेको के हुन्छ भन? एसआई युनिट भनेको टेस्ला हुन्छ हेर। हेर राखेर हो, uniform magnetic field Tesla हुन्छ। युनिफर्म म्याग्नेटिक फिल्डमा नानीहरू सिम्पल केही छैन, हेर त, प्यारल छ है, प्यारल छ हेर, कसले सोधिरहेको थियो हेर, प्यारल छ, इक्विडिस्टेन्समा छ। अनि के छ अर्को कुरा? अर्को कुरा भनेको स्ट्रेट लाइनमा छ, सक्यो त। के छ यसमा गाह्रो छैन छ र? छैन नि है। नानीहरू एसआई युनिट के छ भन? बीको म्याग्नेटिक फिल्डको टेस्ला हुन्छ हेर। नानीहरू तिमीलाई थाहा छ थाहा छैन? टेस्लालाई भनेको म हेर है, टेस्लालाई भनेको म के पनि लेख्न सक्छु थाहा छ नानी बाउहरू? टेस्लालाई भनेको म वेबर पर मिटर स्क्वायर पनि लेख्न सक्छु है। हेरै केटाकेटी जे पनि हुनसक्छ, टेस्ला पनि हुनसक्छ, कहीँ वेबर पर मिटर स्क्वायर पनि देख्यो भने तिमीहरू नझुकिने है त। नानीहरू सिजिएस युनिट के होला कसैले भन्न सक्छौ मलाई? छिटो भन, CGS unit. Very good, गस हुन्छ हेर, भेरी नाइस, गस हुन्छ हेर। नानीहरू अर्को के भन्न सकिन्छ तिमीलाई थाहा छ? म्याक्सवेल पर के होला? म्याक्सवेल पर सेन्टिमिटर स्क्वायर पनि भन्न सकिन्छ यसले है। अर नानीहरू म के भन्छु भन, हेर है, हो, अर के भन्छ भन? म्याक्सवेल पर सेन्टिमिटर स्क्वायर हेर है, म के भन्छु? म्याक्सवेल पर सेन्टिमिटर स्क्वायर हेर। ल हेर त नानी बाबुहरू, यहाँसम्म के कन्फ्युजन छ कि छैन भन? छैन नि। यो कुरा रट्नु पऱ्यो है। एस युनिट के भनिन्छ नानीहरू? म्याग्नेटिक फिल्डको एस युनिटलाई म टेस्ला वा वेबर पर मिटर स्क्वायर भन्छु। सिजिएस युनिट भनेको म के भन्छु भन? गस वा म्याक्सवेल पर सेन्टिमिटर स्क्वायर भन्छु। अब हेर है नानीहरू, त्यो मलाई भन्न सक्छौ 1 टेस्ला इक्वल्स टु कति गस हुन्छ भनेर? छिटो भन, 1 टेस्ला इक्वल्स टु कति गज हुन्छ भन? एकदम इम्पोर्टेन्ट छ, सोधेको पनि छ है क्वेसन। 1 टेस्ला इक्वल्स टु नानीहरू 10को पावर 4 गज हुन्छ, याद छ नानीहरू? 1 टेस्ला इक्वल्स टु कति हुन्छ भन नानीहरू? तिमीहरू यसमा फोकस गर है, अहिलेको टाइममा यसमा फोकस गर है, बुझ्यो नि? म भन्न खोजेको बुझ्यो नि तिमीहरूले? आफ्नो एममा फोकस गर्ने है त। टेस्ला हेर त, 1 टेस्ला इक्वल्स के हुन्छ भन? 10को पावर 4 गज हुन्छ। सकिन्छ बाबु नानीहरू? यहाँसम्म तिमीलाई के कन्फ्युजन छ कि छैन प्लिज भन, छिटो भन है। 1 टेस्ला इक्वल्स टु के हुन्छ भन केटाकेटी हो? 1 टेस्ला इक्वल्स टु 10को पावर 4 गज हुन्छ हेर। ल छैन है के नानीहरू। अब भनेको हामी फोर्स एक्सपिरियन्स हेर है। अब भनेको बाबु नानीहरू हामी force experience by charge particle in magnetic फिल्डको बारेमा हेर्छौँ। के भन? फोर्स जुन चाहिँ चार्ज पार्टिकल एक्सपिरियन्स गर्छ म्याग्नेटिक फिल्डमा नानीहरू हेरै केटाकेटी हो। नानीहरू तिमीलाई थाहा हुनुपर्छ हेर। जस्तै हेरै मानौ, हेरै नानीहरू, मानौ के मानौ त हामीले? हेरै नानीहरू, हामीले के गरौँ त? सिम्पल कुरा हेरै, force experience by charge particle. कुनै पनि एउटा चार्ज पार्टिकल छ हेरै नानीहरू, कुनै पनि एउटा चार्ज पार्टिकल छ हेर, यो बीलाई यता राख्थ्यौँ है, अनि यो भीलाई यता राख्थ्यौँ है नानीहरू। हेरै सिम्पल कुरा, ल हेर यो यसलाई भेलोसिटी नै मानौँ है, यसलाई भेलोसिटी मानौँ, यसलाई बी मानौँ है। ल ठिक छ नानीहरू, हेरै सिम्पल कुरा यहाँ हेर, मानौ है, मानौ मैले कुनै पनि एउटा म्याग्नेटिक फिल्डमा हेरै, कुनै पनि एउटा म्याग्नेटिक फिल्डमा नानीहरू हेरै चार्ज पार्टिकल भयो नि त यो त, चार्ज पार्टिकललाई भी भेलोसिटीको साथमा प्रोजेक्ट गराएर, यो एरो भनेको के हो? भेक्टर भनेको है, के फरक पर्दैन त्यसले। नानीहरू के गर्यो भन, भी भेलोसिटी को साथमा मैले कुनै पनि एउटा चार्ज पार्टिकललाई प्रोजेक्ट गराएँ युनिफर्म म्याग्नेटिक फिल्डमा, मेकिङ एङ्गल नानीहरू थिटा। हेर थिटा भनेको के हो न? Theta is angle between B and V। याद गर है नानीहरू, बी र भी बिचको एङ्गल हो थिटा भनेको। नानीहरू यहाँसम्म के कन्फ्युजन छ? छैन। ल हेर है राख्यो, यदि यो बी र भी नानीहरू हेर है, मैले बी म्याग्नेटिक फिल्डमा भी भेलोसिटीको साथमा कुनै पनि एउटा चार्ज पार्टिकललाई थिटा एङ्गलसँग प्रोजेक्ट गराएँ भने हेरै नानीहरू, यो दुइटैको पर्पेन्डिकुलरमा के लाग्छ भन? फोर्स लाग्छ। हेर नानीहरू, मैले के भने भन, दुइटैको पर्पेन्डिकुलरमा हेरै के राख्यो, दुइटैको पर्पेन्डिकुलरमा के हुन्छ नानीहरू भन?
सबैजना भन, दुइटैको पर्पेन्डिकुलरमा फोर्स लाग्छ। ल त यो त पर्पेन्डिकुलर जस्तो देखिन्न, ल यो त होला, यो र यो त देखिन्न होला। हेर है, यो कस्तो हो त भन्दाखेरि नानीहरू म बुझाउँछु हेर। जस्तै हेर है, मानौ यो भी भयो नानीहरू, यो के हो भन, यो भनेको भी भयो। हेर है नानीहरू, मानौ यो भनेको बी भयो। हेर त यहाँ एउटा भी अर्को बी नानीहरू, एउटा भी अर्को बी, यो दुईटा बिचमा एङ्गल कति छ भन, थिटा छ। हेर है, यो दुईटा बिचमा भनेको नानीहरू एङ्गल थिटा छ। अब मैले के गरेँ त, मलाई दुइटैसँग पर्पेन्डिकुलर हुने फोर्स चाहिएको छ हो कि होइन? टक्कसँगले यहाँ राखेँ त हेर, आइप्याडको पेन्सिल राखेको देखियो नानीहरू, हेर आफै, तिनवटा चिज एकअर्कासँग पर्पेन्डिकुलर छ कि छैन? छ नि है। सरी, तिनवटा चिज भनेको यो दुईटा त सर्टेन एङ्गलमा छ, त्यो दुइटैसँग हेर त, बीसँग पनि भीसँग पनि यो पेन्सिल के छ, यो नानीहरू एप्पल पेन्सिल के छ भन, एप्पल पेन्सिल भनेको दुइटैसँग पर्पेन्डिकुलर छ। हेर त, बुझ्छौ नि, यस्तो भएको है त नानीहरू, बुझिन्छ नि है। भनेपछि हेर त आफै केटाकेटी हो, सिम्पल। यो भनेको के हो? यो भनेको भेलोसिटी, यो भनेको हाम्रो म्याग्नेटिक फिल्ड। नानीहरू दुइटैसँग पर्पेन्डिकुलर के लाग्छ? फोर्स लाग्छ। बुझ्यो? फोर्स भनेको माथितिर लाग्छ। हेर, बुझ्नु पऱ्यो है केटाकेटी हो। फोर्स एक्सपिरियन्स गर्छ चार्ज पार्टिकलले माथितिरको साइडमा। हेर है, माथितिरको साइडमा नानीहरू दुइटैसँग पर्पेन्डिकुलर है। अहिले अझै मजाले म बुझाउँछु है, अहिले आउँछ, चिन्ता नगर्ने। नानीहरू यो फोर्स इक्वल्स कति हुन्छ तिमीलाई थाहा छ? कति फोर्स एक्सपिरियन्स गर्छ तिमीलाई थाहा छ? हेर है, अब फोर्स एक्सपिरियन्स गरेपछि यो चार्ज पार्टिकल भनेको मुभ हुन्छ कि है, अहिले आउँछ, चिन्ता नगर्ने। नानीहरू तिमीलाई थाहा छ कति फोर्स एक्सपिरियन्स गर्छ यसले? फोर्स इक्वल्स कति होला भन, कसैलाई थाहा छ? BQV sine theta force experience गर्छ। केले भन नानीहरू, केले भन? चार्ज पार्टिकलले। थिटा भनेको के हो? Angle between B and V है। Theta is angle between V and B, याद गर्नु पर्यो नानीहरू। यसलाई भनेको सी इन्ट्रान्स 2021मा भेक्टर फर्ममा लेख भनेर आएको छ, एकदम इम्पोर्टेन्ट। हेर त, बिक्युबी साइन थिटा सबैलाई थाहा थियो होला, तर यसको भेक्टर फर्म के हुन्छ भनेर सोधेको छ नानीहरू है। सिधै के होला भन, फोर्स इक्वल्स टु क्यू, हेरे नानीहरू, force equals to Q into के हुन्छ भन नानीहरू, force equals to Q into B vector into B vector हुन्छ है। नानीहरू थाहा हुनु पऱ्यो। हेर के भन, फोर्स इक्वल्स टु माथि के छ? बिक्युभी साइन थिटा छ। तल भनेको फोर्स इक्वल्स टु के हुन्छ नानीहरू? क्यू इन्टु, हेरे नानीहरू, क्यू टाइम्स क्यू स्केलर हो नि त, त्यो भएर बाहिर निकालेको B vector into B vector। यो भनेको भेक्टर फर्म यहाँ लेख है। यो सी इन्ट्रान्स 2021मा आइसकेको क्वेसन हो, सी इन्ट्रान्स 2021मा आइसकेको क्वेसन हो, इम्पोर्टेन्ट। यहाँ लेख्न सक्छौ, यो भनेको स्केलर फर्म है, यो भनेको भेक्टर फर्म। नानीहरू यतिसम्म के कन्फ्युजन छ यहाँसम्म भने त प्लिज छिटो सबैले भन्नु पऱ्यो है। क्लास एकदम इन्टरटेनिङ बनाउनु पऱ्यो तिमीहरूले है, सबैले भन्नु पऱ्यो, सबै क्लासमा पार्टिसिपेट हुनु पऱ्यो, बुझ्यो नि? यदि बुझ्दैन भने भन, यदि बुझिँदैन भने भन, म अर्को सर पठाइदिन्छु है, बुझ्यो नि? म अर्को ब्याचलाई पढाइदिन्छु। नानीहरू हेर है, अब झन् अर्को ब्याच पनि आउँदैछन् होला, म अर्को ब्याचतिर गइदिन्छु, मेन ब्याचतिर। नानीहरू हेर है, if charge particle, हेर है नानीहरू, यदि चार्ज पार्टिकल भनेको अब चाहिँ हेर है म्याग्नेटिक फिल्डको पर्पेन्डिकुलर मुभ भयो भने के हुन्छ थाहा छ तिमीलाई? नानीहरू हेर है, यदि चार्ज पार्टिकल भनेको म्याग्नेटिक फिल्डको पर्पेन्डिकुलर भयो भने के हुन्छ भन्नु खोजेको के त भन्दाखेरि हेर है, अघि के थियो? अघि भनेको नानीहरू भेलोसिटी र बी बिचको एङ्गल कति थियो? थिटा थियो। अब हामीले यसरी प्रोजेक्ट गरायौँ कि दुइटै एकअर्कासँग पर्पेन्डिकुलर छ, हेर यस्तो छ कि, हेर त, यो भनेको म्याग्नेटिक फिल्ड भयो मानौ, यो भनेको भेलोसिटी भयो मानौ, जे जसरी मान्दा पनि हुन्छ, यो भेलोसिटी यो म्याग्नेटिक फिल्ड मान्दा पनि हुन्छ। नानीहरू यो दुइटै पर्पेन्डिकुलर भयो भने नानीहरू योसँग पर्पेन्डिकुलर त फोर्स हुन्छ, तिमीलाई थाहा छ यो कुरा त है। यो दुइटै पर्पेन्डिकुलर भयो भने अनि यस्तो फोर्स यसरी लाग्यो भने नानीहरू के हुन्छ थाहा छ तिमीलाई? हाम्रो चार्ज पार्टिकलको डिरेक्सन भनेको हेर है, हाम्रो चार्ज पार्टिकलको नानीहरू मोसन भनेको सर्कुलर मोसन हुन्छ, हेर बुझ्नु पर्यो। यदि म्याग्नेटिक फिल्ड र भेलोसिटी भनेको पर्पेन्डिकुलर छ एकअर्काको भने के हुन्छ न, यदि हेर नानीहरू म्याग्नेटिक फिल्ड र भेलोसिटी भनेको एकअर्काको पर्पेन्डिकुलर छ भने नानीहरू के हुन्छ भन, हाम्रो के हुन्छ भन सबैजनाले, हाम्रो चार्ज पार्टिकल भनेको सर्कुलर मोसनमा घुम्छ। हेर थाहा हुनु पर्यो कसरी घुम्छ अरे, सर्कुलर मोसनमा घुम्छ है। नानीहरू यहाँ लेख्नुपर्छ, यहाँ बनाउनुपर्छ र फिगर बनाउनु पर्दैन होला है, सिम्पल छ। हेर त, जस्तै यतातिर छ नानीहरू है, यतातिर हाम्रो पास के भइरहेछ नानीहरू हेर है, टक्कसँग यतातिर हाम्रो पास भइरहेछ के भन म्याग्नेटिक फिल्ड, अर्को साइडतिर भनेको के छ भन भेलोसिटी छ। हेर हेर है, एक साइडतिर भनेको म्याग्नेटिक फिल्ड छ है, एक साइडतिर भनेको भेलोसिटी छ। हेर अर्को साइडतिर के छ फोर्स छ नानीहरू, सबै एकअर्काको पर्पेन्डिकुलर छ। त्यति बेला भनेको नानीहरू यो जुन चार्ज पार्टिकल छ, चार्ज पार्टिकल भनेको कस्तो मोसनमा घुम्छ? सर्कुलर मोसनमा घुम्छ है। नानीहरू के कस्तो मोसनमा घुम्छ भन? सर्कुलर मोसनमा यसरी घुम्छ, बुझ्नु पर्यो है त। नानीहरू हेर है, अब हेर है, If charge particle is moving in magnetic field that is perpendicularly, भन्न खोजेको के हो? भेलोसिटी र बी बिचको एङ्गल कति छ नानीहरू? 90 डिग्री छ। नानीहरू हेरै, त्यति बेला भनेको के के कन्सटेन्ट हुन्छ होला तिमीलाई थाहा छ? नानीहरू त्यति बेला के के कन्सटेन्ट हुन्छ होला तिमीलाई थाहा छ? हेरै, स्पिड कन्सटेन्ट हुन्छ नानीहरू, हेरै सिम्पल छ, स्पिड कन्सटेन्ट हुन्छ, काइनेटिक एनर्जी पनि कन्सटेन्ट हुन्छ है। स्पिड कन्सटेन्ट हुन्छ, काइनेटिक एनर्जी पनि कन्सटेन्ट हुन्छ। तर नानीहरू के चाहिँ चेन्ज आउँछ थाहा छ तिमीलाई? नानीहरू के चाहिँ चेन्ज आउँछ र के केमा चेन्ज आउँछ, कति कति बेला चेन्ज आउँछ थाहा छ तिमीलाई? नानीहरू चेन्ज आउने भनेको भेलोसिटी र मोमेन्टममा हो। हेरै नानीहरू चेन्ज केमा आउँछ अरे? चेन्ज आउने भनेको भेलोसिटी, हेरै चेन्ज आउने भनेको केमा हो न? चेन्ज आउने भनेको भेलोसिटी एन्ड मोमेन्टममा हो। हेर हेरै चेन्ज आउने भनेको भेलोसिटी र मोमेन्टममा हो। हेरै भेलोसिटी एन्ड मोमेन्टम चेन्जेस के केमा चेन्ज हुन्छ ल? भेलोसिटी र मोमेन्टम भन। भेलोसिटी र मोमेन्टम चेन्ज भनेको डिरेक्सनमा हुन्छ नानीहरू, तर म्याग्निच्युडमा हुँदैन। बुझ्नुभयो? भेलोसिटी र मोमेन्टम भनेको डिरेक्सनमा चेन्ज हुन्छ तर म्याग्निच्युडमा हुँदैन। हेर बुझ्नुभयो है? Velocity and momentum changes in, हेरै velocity and momentum changes in के भन? Velocity and momentum changes in के नानीहरू? Direction but not in magnitude. लेख है छिटो। चेन्जेस इन डिरेक्सन, हेर डिरेक्सन चेन्ज आउँछ तर नानीहरू केमा चेन्ज आउँदैन भन? But not in magnitude. Magnitude change हुँदै हुँदैन हेर है, म्याग्निच्युड चेन्ज हुँदै हुँदैन, डिरेक्सन मात्र चेन्ज हुन्छ, बट not in direction. बाबु नानीहरू यहाँसम्म तिमीलाई के कन्फ्युजन छ कि छैन भन प्लिज। करेक्ट हो। यहाँसम्म तिमीलाई के कन्फ्युजन छ कि छैन भन, फास्ट है त, छिटो भन्नु पर्यो है त। छैन भनेको छ, ल ठिक छ। नानीहरू हेरै, यदि थिटा भनेको 90 डिग्री छ, अघि कन्डिसन भी र बी भनेको एकअर्काको पर्पेन्डिकुलर छ भने मलाई भन त, मैले के भनेको थिएँ? चार्ज पार्टिकलको मुभमेन्ट कस्तो हुन्छ नानीहरू भन फास्ट। नानीहरू यो पर्पेन्डिकुलरली पास नभए पनि त्यही हो है त। चार्ज पार्टिकल यदि नानीहरू म्याग्नेटिक फिल्डमा मुभ गरिरहेको छ भने स्पिड र हेरै स्पिड र काइनेटिक एनर्जी सेम हुन्छ, भेलोसिटी र मोमेन्टम भनेको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। हेर यो हटाइदिँदा पनि सक्छौ, केही फरक पर्दैन है, बुझ्यो नि? ल नानीहरू हेर त, अब भनेको हामी के कुरा गर्छौँ? 90 डिग्रीमा हेर थिटा इक्वल्स टु 90 डिग्री हुँदाखेरि वा भी र बी भनेको एकअर्काको पर्पेन्डिकुलर हुँदाखेरि चार्ज कुन मोसनमा घुम्छ भन छिटो। नानीहरू चार्ज कुन मोसनमा घुम्छ भन छिटो। सर्कुलर मोसनमा। तिमीलाई थाहा छ सर्कुलर मोसनमा घुम्नको लागि सेन्ट्रिपिटल फोर्स केले प्रोभाइड गर्छ? यहाँ म्याग्नेटिक फिल्डले गर्छ है। राखेको यो सर्कुलर मोसनमा घुमिरहेको छ भने त्यसको के हुन्छ भन? सेन्ट्रिपिटल फोर्स हुन्छ। त्यो सेन्ट्रिपिटल फोर्स यहाँ केले प्रोभाइड गर्ने हो? म्याग्नेटिक फोर्सले गर्ने हो। That means केटाकेटी हो, म के लेख्न सक्छु नानीहरू? यस्तो सोच त हेरै नानीहरू, म के लेख्न सक्छु त भन्दाखेरि हेरै म्याग्नेटिक फोर्स इक्वल्स टु के हुन्छ भन? Magnetic force equals to centripetal force लेख्न सकिन्छ कि सकिँदैन होला भन त? किनकि सर्कुलर मोसनमा घुम्नको लागि सेन्ट्रिपिटल फोर्स चाहिन्छ नानीहरू, त्यो केले प्रोभाइड गर्छ? म्याग्नेटिक फोर्सले प्रोभाइड गर्छ। That means magnetic force is equals to के हुन्छ भन? Centripetal force. नानीहरू यहाँसम्म के कन्फ्युजन छ? छैन। ल हेर त आफै, त्यसमा मलाई भन केटाकेटी हो नानी बाबुहरू, त्यसमा मलाई भन, मैले म्याग्नेटिक फोर्सलाई के लेख्न सक्छु यहाँ? बिक्युभी लेखेँ। ल हेर त, साइन थिटाको भ्यालु 90 छ, साइन 90 भनेको 1 हो, त्यसमा यो लेख्नै परेन। हेर है, बिक्युभी इक्वल्स टु के भयो भन? एमभी स्क्वायर बाई are भयो। बुझिन्छ यति कुरा नानीहरू? यति कुरा बुझिन्छ कि बुझ्दैन? बुझिन्छ। ल हेर त के भयो यहाँ? भेलोसिटी र भेलोसिटी काटियो, रेडियस इक्वल्स टु के आयो भने नानीहरू प्लिज भन सबैजनाले। हेरै radius equals to MV by BQ भयो र रेडियस इक्वल्स टु के भयो भन? रेडियस इक्वल्स टु नानीहरू एमभी बाई बिक्यू भयो। सकिन्छ नि? ल हेर त नानीहरू, एमभी भनेको के हो तिमीलाई थाहा छ? एम इन्टु भी भनेको के हो? छिटो भन, एम इन्टु भी भनेको के हो? यो पनि थाहा छैन। मास इन्टु भेलोसिटी मोमेन्टम होइन, फेरि फोर्स भन्दैछन्। अबे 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 मूर्खहरू, अबे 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 मूर्खहरू, मास इन्टु भेलोसिटी के हो न? मोमेन्टम। नानीहरू त्यसमा के हुन्छ मलाई भन सबैजनाले। हेर त आफै, are equals to, हेरै नानीहरू, are equals to के हुन्छ भन? Are equals to केटाकेटी हो के हुन्छ भन सबैजनाले फास्ट नानीहरू। त्यसमा R equals to P by BQ लेख्नलाई के प्रब्लम भयो त? भएन। किन? किनकि एमभी भनेको पी नै हो। हेर नानीहरू, भेरी नाइस, भेरी गुड। ल हेर त नानी, क्युबी लेख्दा पनि हुन्छ, बिक्यू लेख्दा पनि हुन्छ, फरक पर्दैन है त। ल हुन्छ नि। ल नानीहरू अब हेर है, तिमीलाई थाहा छ कि थाहा छैन? अल्सो नानीहरू एनर्जी, काइनेटिक एनर्जी हेर है नानीहरू, energy equals to P square by 2m मलाई फर्मुला तिमीलाई थाहा छ? थाहा छ होला नि है। अब थाहा छैन नभन है मलाई, सिम्पल छ। Kinetic energy equals to half MV square है।
अनि काइनेटिक एनर्जी इक्वल्स के गर्नुपर्छ? माथि र तल मासले मल्टिप्लाई गरिदियो। माथि मास मल्टिप्लाई गर्दाखेरि यति आयो, तल भनेको 2m भयो। माथि र तल मासले मल्टिप्लाई गर्दाखेरि त्यसमा नानीहरू काइनेटिक एनर्जीलाई यहाँ ई मात्रै लेखेको छ, हेर त, ई इक्वल्स टु एमई भनेको पी हो, P square by 2m यसरी आएको है केटाकेटी हो। त्यसो पी इक्वल्स टु के हुन्छ होला भन। यहाँ हेर त, पी इक्वल्स टु नानीहरू रुट अन्डर, हेर है, पी इक्वल्स टु नानीहरू root under 2m times energy लेख्न पाइयो कि पाइएन भन त। हेर है, P equals to root under 2m times kinetic energy लेख्न पाइयो, पाइयो कि पाइएन? छिटो भन। पाइयो नानीहरू। हेर है, सो केटाकेटी हो, हेर, are equals to के हुन्छ भन। Are equals to नानीहरू पी बाई भनेको क्युबी भयो, हो कि होइन? हो। हेर त, यो त अघि निकालेको दादा कसरी आयो भने अब मूर्खहरू यहाँ भर्खर निकालेको होइन, हो नि। ल हेर त, पीको ठाउँमा के लेख्न मिल्यो भन। रेडियस इक्वल्स टु नानीहरू पीको ठाउँमा के लेख्न मिल्यो? Root under 2m kinetic, sorry, 2m energy by के हुन्छ? क्युबी हुन्छ। नानीहरू सकिन्छ? सकिन्छ कि सकिँदैन भन प्लिज सबैजनाले। सकिन्छ नि है। ल ठिक छ बाबु नानीहरू, हेरै हामीलाई थाहा छ। ल तिमीहरू मलाई अब ओमेगा निकालेर देखाउँछौ? ओमेगा निकालेर देखाउन सक्छौ? ल पखै त म आफै निकालिदिन्छु, तिमीहरूको मलाई भरोसै लाग्दैन। ल हेर है नानीहरू, तिमीलाई यो पनि फर्मुला थाहा हुनु पर्यो। हेर है, ल यो फर्मुला के गर्ने भन, रट्दिने है त। ल हुन्छ नि। ल हेर नानीहरू, अब हेरौँ, हेर है केटाकेटी हो, अब ओमेगा निकाल्न खोजौँ है त, ओमेगा निकाल्न खोजौँ। हेर अब ओमेगा कसरी निकाल्ने त भन्दाखेरि नि, हेर है, हामीलाई थाहा छ रेडियस इक्वल्स टु के हुन्छ भन। हामीलाई थाहा छ कि नानीहरू रेडियस इक्वल्स टु के हुन्छ भने सबैजनाले एमभी बाई बिक्यू हुन्छ। यो त तिमीलाई कन्ठै हुन्छ है, घाँटीमै बसेको हुन्छ। Radius equals to QB MV by QB वा एमभी बाई बिक्यू जे भने पनि भयो। नानीहरू हेर त, सबैलाई यता पठाइदिउँ, भी बाई आरलाई यता राखौँ न, हुँदैन र? हुन्छ नि है। हेर त, भी बाई are equals to के हुन्छ भन। V by R equals to BQ by M भयो, बुझिन्छ? हेर त, भी बाई are equals to के हुन्छ भन, बिक्यू बाई एम भएको बुझिन्छ कि बुझ्दैन बाबु नानीहरू? छिटो भन। V by R equals to BQ by M भएको कुरा बुझिन्छ कि बुझिँदैन भन प्लिज भन सबैजनाले। बुझिन्छ। ल हेर त, भेलोसिटी बाई रेडियस भनेको के हो नानीहरू? हेर त, भेलोसिटी बाई रेडियस भनेको नानीहरू के हो भन। भेलोसिटी बाई रेडियस भनेको नानीहरू ओमेगा हो है। यहाँ हेरै केटाकेटी हो, भेलोसिटी बाई रेडियस भनेको नानीहरू ओमेगा हो। हेर, ल हेर त, ओमेगा इक्वल्स टु नानीहरू बिक्यू बाई एम लेख्न पाइन्छ कि पाइँदैन भन। Omega equals to BQ by M लेख्न पाइन्छ, आरामले पाइन्छ। यो भनेको हाम्रो ओमेगा आयो, हेर है, यो भनेको हाम्रो ओमेगा आयो। नानी बाबुहरू अब फ्रिक्वेन्सी निकाल भनेर सोध्छ, तिमीले के गर्छौ भन। Now for frequency, for frequency के गर्छौ भन, छिटो भन। फर फ्रिक्वेन्सी एफ भन त नानीहरू, कति सजिलो छ कि। ओमेगा इक्वल्स टु के हो? 2 पाई एफ हो, थाहा छ? थाहा छ नि। ल गर न त त्यसो भए फ्रिक्वेन्सी के हुन्छ? ओमेगा बाई 2 पाई हुन्छ। ल हेर त, ओमेगा कति छ नानीहरू? ओमेगा भनेको बिक्यू बाई एम छ। हेर, त्यसो फ्रिक्वेन्सी इक्वल्स टु के भयो? फ्रिक्वेन्सी इक्वल्स टु हेर है BQ by 2 pi M भयो। नानीहरू बुझिन्छ? अब नानीहरू तिमीलाई कसैले टाइम पिरियड सोध्यो भने के गर्छौ भन छिटो। केटाकेटी हो, तिमीलाई यदि कसैले टाइम पिरियड सोध्यो भने के गर्छौ भन छिटो। तिमीलाई यदि कसैले टाइम पिरियड सोध्यो भने के गर्छौ? भेरी नाइस, भेरी गुड। हेर नानीहरू, हेर, फ्रिक्वेन्सी इक्वल्स टु के हुन्छ? Frequency equals to 1 by T हुन्छ। ल हेर त, त्यसो नानीहरू टाइम पिरियड इक्वल्स टु के हुन्छ? हेर त, simple time period equals to direct गरौँ न होइन। ल हेर है, टाइम पिरियड इक्वल्स टु के हुन्छ? 1 बाई फ्रिक्वेन्सी हुन्छ। नानीहरू त्यसो भए ठिक उल्टो गरिदिने नि, फ्रिक्वेन्सीलाई ठिक उल्टो गरिदिने, 2 पाई एमलाई माथि राखिदिने है, तल भनेको बिक्यू लेखिदिने, भएन र? नानीहरू यहाँबाट जे पनि सोध्न सक्यो है, तिमीलाई यहाँबाट जे पनि सोध्न सक्यो। हेर, तिमीलाई यो पनि सोध्न सक्यो केटाकेटी हो, तिमीलाई यो पनि सोध्न सक्यो है, बुझ्यौ नि? तिमीलाई नानीहरू यो पनि सोध्न सक्यो, BQM omega equals to BQM पनि सोध्न सक्यो है। तिमीलाई नानीहरू यो पनि सोध्न सक्यो, जुन जुन सोध्दैन मैले त्यसलाई हाइलाइट गरेको छैन। अनि यो कुरा त तिमीलाई थाहा नै हुनुपर्छ। नानीहरू सकिन्छ कि सकिँदैन प्लिज भन सबैजनाले। केटाकेटी हो, सकिन्छ कि सकिँदैन भन प्लिज, छिटो भन फास्ट प्लिज सबैजनाले। केटाकेटी हो, सकिन्छ कि सकिँदैन? सकिन्छ नि है। हामीले magnetic field, magnetic effect of current कतिवटा लेक्चरमा सक्नुपर्ने छ थाहा छ? आज समेत तिनवटा लेक्चर भनेपछि अब दुईवटा लेक्चर मात्र बाँकी छ है। केटाकेटी हो, हेर त आफै नानीहरू। ल मलाई भन, थिटा इक्वल्स टु 0 वा 180 डिग्री भयो भने के हुन्छ होला हाम्रो भन त नानीहरू? थीटा इक्वल्स टु 0 180 डिग्री भयो भनेपछि बी र भी बिचको एङ्गल 0 कि त 180 डिग्री भयो भने के हुन्छ न वा नानीहरू म्याग्नेटिक फिल्डको एलोङमा वा म्याग्नेटिक फिल्डको अपोजिटमा भनेको चार्ज पार्टिकल मुभ भयो भने के हुन्छ?
जेरो हुन्छ। भेरी गुड, जेरो हुन्छ। किन? फोर्स इक्वल्स टु के हुन्छ भन? इक्वल्स टु नानीहरू, force equals to BQV sine theta हुन्छ। थिटाको ठाउँमा जिरो र 180 लाउँदा के हुन्छ? सबै जिरो आउँछ। फोर्स इक्वल्स टु जिरो भयो। नानीहरू, यदि फोर्स इक्वल्स टु जिरो भयो भने मलाई भन्नु त, पाथवे के हुन्छ? जस्तो आएको थियो त्यस्तै जान्छ कि जान्न भन नानीहरू? पाथवे के हुन्छ भन? जस्तो आएको थियो त्यस्तै जान्छ कि जान्न? जस्तो आएको थियो त्यस्तै जान्छ नि है। त्यसो नानीहरू, के हुन्छ भन? पाथवे भनेको एकदम स्ट्रेट हुन्छ हेर है। पाथवे भनेको नानीहरू के हुन्छ भन? स्ट्रेट हुन्छ हेर नानीहरू। त्यसो भए मलाई भन हेर है, पाथवे स्ट्रेट हुन्छ तर ठिक छ नानीहरू, ल भन त, के एक्सिलरेट हुन्छ कि हुन्न होला? जसरी आएको छ त्यसरी युनिफर्म मोसनमा पास गर्छ होला कि एसेलरेसन गेन गर्छ होला युनिफर्म त्यो चार्जले? भन त, त्यो चार्जले भनेको युनिफर्म मोसनमै जान्छ कि जसरी आएको थियो के नानीहरू एसेलरेसन गेन गर्छ? गर्छ। अब एसेलरेसन गेन गर्नको लागि एक्सटर्नल फोर्स चाहिएन नानीहरू? यहाँ म्याग्नेटिक फोर्सै जिरो छ। त्यसमा के हुन्छ नानीहरू? क्यु डज not accelerate हेर है। बुझिन्छ कि बुझिँदैन केटाकेटी भन त प्लिज नानी बाबुहरू? बुझिन्छ कि बुझिँदैन भन सबैजनालाई भन त, बुझिन्छ कि बुझिँदैन? फास्ट। बुझिन्छ नि है। मेरो कपाल, दाइ हजुरको कपाल बिग्रिरहेको छ भन्छन्, तिमीहरू पढाइमा ध्यान देऊ। ल हेर नानीहरू, हेर है, तर भनेको हेर है, थिटा भनेको जिरो पनि छैन हेर है। थिटा 90 डिग्री हुँदा त सर्कुलर मोसन थियो। थिटा जिरो वा 180 हुँदाखेरि स्ट्रेट पाथवे थियो। तर थिटा जिरो पनि छैन, 180 पनि छैन, 90 पनि छैन, अरू एङ्गलहरू छ। त्यति बेला नानीहरू के होला त भनेर हामीलाई सोधेको छ हेर है। हामीलाई नानीहरू यति बेला मोसन कस्तो होला त भनेर सोधेको छ। के होला तिमीलाई थाहा छ नानीहरू? कस्तो होला तिमीलाई थाहा छ? ल हेर त, मैले के गराएँ? मेरो म्याग्नेटिक फिल्ड भनेको हेर है नानीहरू, मेरो म्याग्नेटिक फिल्ड भनेको यो डिरेक्सनमा छ है। यो क्यु बिचमा, क्यु र पी बिचको एङ्गल थिटा छ हेर नानीहरू। हेर है, यो क्यु भनेको भी भेलोसिटीले भागिरहेको छ हेर नानीहरू। मैले के भनौँ न, यो क्यु भनेको भी भेलोसिटीले भागिरहेको छ हेर। यो क्यु भनेको भी भेलोसिटीले भागिरहेको छ हेर। भेरी गुड, हेलिकल कि त स्पाइरल पाथवे हुन्छ। भेरी गुड नानी बाबु। हेर है नानी बाबुहरू, अब तिमीलाई थाहा छ कि थाहा छैन नानीहरू? हेर है केटाकेटी, हेर है, यो भेलोसिटी भीलाई मैले ल भन त, थिटातिरको कम्पोनेन्ट के हुन्छ? म तिमीलाई भेक्टर पढाएकै छुइनँ, त्यो भएर तिमीलाई थाहा नै छैन होला। ल भन त नानीहरू, भेलोसिटीको कम्पोनेन्ट थिटातिर के हुन्छ नानी? कस थिटातिर बस, याद छ? कस थिटातिर बस। यो अहिलेसम्म मसँग भेक्टर पढेको छैन भने लेख यहाँ। अहिलेसम्म मसँग भेक्टर पढेको छैन भने लेख तिमीहरू, कस थिटातिर बस है। Very good, भी कस थिटा हुन्छ नानीहरू। अर्को साइडतिर के हुन्छ भन? पर्पेन्डिकुलर भी साइन थिटा हुन्छ हेर नानीहरू। मानौ यसलाई भी वान मानौ है केटाकेटी, यसलाई भी वान मानौ अनि अर्को साइडतिर के मानौ भन? भी टू मानौ है त। हुन्छ नि, सकिन्छ नि, आरामले सकिन्छ नानीहरू। हेर है केटाकेटी, हेर है, जुन भ्यालोसिटी भनेको नानीहरू हेर है, जुन भ्यालोसिटी भनेको हेर है, जुन भ्यालोसिटी भनेको बी को पर्पेन्डिकुलर छ नानीहरू हेर है, जुन भ्यालोसिटी भनेको बी को पर्पेन्डिकुलर छ नि केटाकेटी हो, त्यसले भनेको के गर्छ थाहा छ? त्यसले भनेको यो चार्ज पार्टिकललाई सर्कुलर मोसनमा लान खोज्छ हेर है नानीहरू। त्यसले भनेको यो पाथ यो उयोलाई के गर्न खोज्छ भन? सिम्पल हेर है, जुन भ्यालोसिटी भनेको हेर है, यो जुन भ्यालोसिटी छ त्यो भनेको के छ भन? म्याग्नेटिक फिल्डको पर्पेन्डिकुलर छ भनेपछि मैले भनेको थिएँ, पर्पेन्डिकुलर हुँदा के हुन्थ्यो? भेलोसिटी र म्याग्नेटिक फिल्ड पाथवे भनेको सर्कुलर हुन्थ्यो। सर्कुलरमा लान खोज्छ हेर नानीहरू है। यो कम्पोनेन्ट अफ भेलोसिटीले यो चार्ज पार्टिकललाई सर्कुलर पाथवेमा लान खोज्छ। तर यो भेलोसिटीले के भन्छ थाहा छ? यो भेलोसिटी भनेको अँ म त सर्कुलरमा घुम्न दिन्न, म त यतातिर तानिदिन्छु भन्छ हेर त। भनेपछि यताबाट यता तानिदियो नानीहरू। फेरि यो भेलोसिटीले के गर्छ? सर्कुलर मोसनमा लान खोज्छ नानीहरू। फेरि यो भेलोसिटी एक्जिस्ट आयो, फेरि अगाडि अलिकति अगाडि लगिदियो। फेरि यो भेलोसिटी भनेको सर्कुलर मोसनमा लान खोज्यो। भनेपछि यस्तो पाथवे के हो भन, छिटो भन केटाकेटी हो। यस्तो पाथवेमा बढी मुभ गरिरहेको छ भने कस्तो पाथवे हो भन छिटो फास्ट भन त। हेलिकल पाथवे हो हेर। त्यस्तो तिमीहरू मलाई भन नानीहरू, यदि थिटा भनेको हेरै, यदि थिटा भनेको हेलिकल वा स्पाइरल पाथवे नानीहरू मलाई भन त, यदि थिटा भनेको जिरो पनि छैन, 90 पनि छैन, 180 पनि छैन भने के हुन्छ पाथवे? छिटो भन, पाथवे के हुन्छ भन फास्ट। नानीहरू पाथवे के हुन्छ भन? हेलिकल पाथवे हुन्छ हेर है, हेलिकल वा स्पाइरल पाथवे हुन्छ हेर। बुझ्यो नि? ल हेर नानीहरू, अब त्यसो मलाई भन, यहाँ म एफआइएम कस्तो के गर्छु भने म्याग्नेटिक फोर्स कुन फोर्सको कुन भेक्टर भेलोसिटीको कारणले भएको मलाई भन त्यति कुरा। नानी बाबुहरू यहाँ म्याग्नेटिक फोर्स कुन भेलोसिटीको कारणले भएको भन? भी वान कि भी टू? भी वान कि भी टू भन, छिटो भन। ल भी वान लेख तिमी, V one equals to B cos theta है। चुपेछ नानीहरू, यहाँ म्याग्नेटिक फोर्स भी वानको कारणले भएको हो। मैले के भनेको थिएँ? हेर त, म्याग्नेटिक फोर्स हुनको लागि नानीहरू, हेर है, म्याग्नेटिक फोर्स हुनको लागि वा सर्कुलर मोसनमा मुभ हुनको लागि नानीहरू के हुनुपर्छ? कुनै पनि भ्यालोसिटी भनेको म्याग्नेटिक फिल्डको पर्पेन्डिकुलर हुनुपर्छ भनेको थिएन सर्कुलर पाथवेको लागि? त्यसो नानीहरू, कुन भ्यालोसिटी सर पर्पेन्डिकुलर छ भन त? म्याग्नेटिक फिल्डको कुन भ्यालोसिटी पर्पेन्डिकुलर छ भन म्याग्नेटिक फिल्डको, भन छिटो। एफएम। त्यसो नानीहरू, म के लेख्छु हेर त। म भनेको एफएम इक्वल्स टु के गर्छु भन? बिक्यु भी टू लेख्न पाएँ कि पाइनँ भन छिटो fast. Magnetic force equals to BQ V2 लेख्न पाइयो, पाइयो कि पाइएन? छिटो भन फास्ट। नानीहरू, पाइयो नि है। नानीहरू, हेर त, यो जुन म्याग्नेटिक फोर्स छ, यो म्याग्नेटिक फोर्सले के गर्न सकिन्छ? यो म्याग्नेटिक फोर्सले भनेको पाथवे भनेको सर्कुलर बनाउन खोज्छ। हेर, इट, हेर है, it tends to make path circular। हेर, तर नानीहरू, मलाई भन त, भी वान भेलोसिटीले चाहिँ पाथवे कस्तो बनाउन खोज्छ? बट नानीहरू, भी वान वाला भेलोसिटीको कम्पोनेन्टले के बनाउन खोज्छ? भी वानले के बनाउन खोज्छ? It tends to make path straight line है। नानीहरू, स्ट्रेट बनाउन खोज्छ। एउटाले स्ट्रेट बनाउन खोजिरहेछ, अर्कोले सर्कुलर बनाउन खोजिरहेछ। हेर है, यो भनेको स्ट्रेट भयो है त नानीहरू। भने एसटी भनेको के हो भने स्ट्रेट हो है त। त्यसो भए इन कम्बाइन्ड के हुन्छ भन नानीहरू? कम्बाइन गर्न खोज्यो भने चाहिँ के हुन्छ? इन कम्बाइन्ड भनेको हामीले पाथवे कस्तो निकाल्छौँ नानीहरू भन छिटो भन। इन कम्बाइन्ड पाथवे के हुन्छ भन सबैजनाले फास्ट। पाथवे भनेको नानीहरू हेलिकल कि स्पाइरल हुन्छ हेर। Very nice, helical or spiral हुन्छ हेर। नानीहरू, गाह्रो लागिरहेको छ तिमीलाई, छ कि छैन भन त प्लिज। बाबु नानीहरू, गाह्रो लागिरहेको छ कि छैन? छैन नि है। अब यो बिर्स है, यो चाहिँ फेरि तिमीहरू फेरि सर्कुलर बनाउँछ, सरी, सर्कुलर लेखेको सर्कुलेसन भएछ फेरि, सरी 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 है। ल हेर त, के हुन्छ भन। पाथ भनेको नानीहरू यहाँ भनेको सर्कुलर हुन्छ हेर है। यहाँ भनेको पाथ के हुन्छ भन? सर्कुलर हुन्छ है त। ल, अर्को भनेको स्ट्रेट हुन्छ हेर है। नानीहरू, एनी कन्फ्युजन यहाँसम्म? प्लिज सबैजनाले भन, यहाँसम्म के कन्फ्युजन छ कि छैन? छ कि छैन? छैन। यहाँसम्म तिमीलाई केही कन्फ्युजन छ नानीहरू? यहाँसम्म तिमीलाई के कन्फ्युजन छ कि छैन भन? छैन है। ल हेर त केटाकेटी हो नानीहरू, हेर, त्यसो भए म के गर्छु हेर त। यहाँ पनि सबै कुरा सेम हो है। ओमेगा इक्वल्स टु भनौँ भने के गर्छौ? बिक्यु बाई एम गर्छौ। फ्रिक्वेन्सी इक्वल्स टु के गर्छौ? BQ by 2 pi m गर्छौ है। टाइम पिरियड भनेको 2 पाई एम बाई बिक्यु गर्छौ हेर है। नानीहरू, बुझिन्छ नि? रेडियस इक्वल्स टु के गर्छौ भन? हेर है नानीहरू, रेडियस निकाल्न खोज्यो भने के हुन्छ? रेडियस सर्कुलर मोसनमा कुन फोर्सको कारणले मुभ हुँदैछ भन त यहाँ। ल हेर त, तिमीहरू भनेको स्पाइरल पाथवेको नानीहरू रेडियस निकाल्न खोजिरहेछौ। हेर है नानीहरू, रेडियस निकाल्न खोजिरहेछौ भने के हुन्छ भन त? फर रेडियस, छिटो भन नानीहरू, म कुन भेलोसिटी युज गर्छु, भी टू कि भी वान भन छिटो फास्ट। सर्कुलर मोसनको रेडियस पत्ता लगाउनु छ भने भी वान कि भी टू भेलोसिटी युज गर्छु भन छिटो फास्ट। भी टू भ्यालु गर्छु, भेरी नाइस। नानीहरू, के हुन्छ भन? BQ V2 equals to हेर है, एम भी टूको स्क्वायर बाई are लेख्न पाइयो कि पाइएन? पाइयो कि पाइएन भन छिटो फास्ट। यो टू हो है नानीहरू, यो टू हो है त। ल हेर त, यति लेख्न पाइयो भने हेर त नानीहरू है, यो र यो काट्न पाइयो, पाइयो। हेर है, यो र यो काट्न पाइयो। त्यसो भए हेर त नानीहरू के हुन्छ भन। हेर है, सिम्पल कुरा, हामीलाई रेडियस निकाल्नु पर्ने छ। रेडियस इक्वल्स टु के हुन्छ? एम भी टू बाई के हुन्छ भन? एम भी टू बाई बिक्यू हुन्छ। हेर है, radius equals to M V2 by BQ हुन्छ। यहाँसम्म बुझ्यो? यहाँसम्म बुझेको बुझेन? बुझ्यो है। अब भी टू भनेको के हुन्छ नानीहरू? भी टू भनेको के थियो? भी साइन थिटा थियो, त्यो हालिदेऊ न यहाँ, सक्यो त। हेर है, त्यसमा radius equals to M V sine theta by BQ भयो हेर है। बुझिन्छ नि नानीहरू? रेडियस इक्वल्स टु के भयो भन? रेडियस नानीहरू, रेडियस इन स्पाइरल पाथवे भनेको कति भयो भन? रेडियस इन स्पाइरल पाथवे भनेको MV sine theta by BQ भयो। ल भन, त्यति कुरा बुझ्यो बुझेन? छिटो भन, छिटो भन प्लिज। बुझ्यो है? ल ठिक छ। अब अरू यहाँ सबै कुरा सेम हो हेर। अरू नानीहरू यहाँ सबै कुरा सेम हो हेर। जस्तै तिमीलाई ओमेगा सोध्यो भने के गर्छौ? ओमेगा भनेको बिक्यु बाई एम गर्छौ अघिको जस्तै है। नानीहरू, तिमीलाई फोर्स सोध्यो भने के गर्छौ भन? फोर्स सोध्यो भने नानीहरू के गर्छौ भन फास्ट? BQ by 2 pi m गर्छौ हेर। ल भन त, टाइम पिरियड सोध्यो भने के गर्छौ भन?
नानीहरू, हामीलाई टाइम पिरियड सोध्यो भने 2 पाई एम बाई के हुन्छ भन? 2 पाई एम बाई बिक्यू गर्छौँ। हेर नानीहरू, यहाँसम्म तिमीलाई के कन्फ्युजन छ? छैन। अब तिमीलाई थाहा हुनु पऱ्यो है। हेर केटाकेटी हो, हाम्रो यो जुन टाइम पिरियड छ, टाइम पिरियड भेलोसिटीमा डिपेन्ड गरिरहेछ। नानी बाबुहरू, हाम्रो यो टाइम पिरियड भनेको ल भन त मलाई, भेलोसिटीमा डिपेन्ड गरिरहेको छ कि छैन भन फास्ट। भेलोसिटी नानीहरू टाइम पिरियडमा डिपेन्ड गरिरहेको छ कि छैन भन फास्ट। छ कि छैन? छैन। त्यसो भए हेर त, म यहाँ के लेख्छु हेर है नानीहरू, म यहाँ के लेख्छु त भन्दा so T does not depend, हेर है, टी भनेको डिपेन्ड गरिरहेको छैन। It does not depend upon के हुन्छ भन? It does not depend upon velocity है। It does not depend upon velocity. हेर है, if charge particles are moving with different velocities having same QAM. QAM लाई म स्पेसिफिक चार्ज पनि भन्छु है। Both will if two charge particle है, both will नानीहरू complete the cycle नानीहरू, यो स्टुडेन्ट बुझेको बुझेन? सिम्पल कुरा के भनेको छ हेर है, केही पनि छैन। टी भनेको केमा डिपेन्ड गर्दैन? भेलोसिटीमा डिपेन्ड गर्दैन। मानौ दुईटा चार्ज, हेरै नानीहरू, मानौ दुईटा चार्ज पार्टिकल छन् V1 र V2 velocity भएका है, तिनीहरू बोथको भनेको क्युएम सेम छ भनेपछि टाइम पिरियड इक्वल हुन्छ। किन थाहा छ नानीहरू? हेर त, टाइम पिरियड इक्वल के हुन्छ? 2 पाई, हेरे नानीहरू, एम बाई डिक्यू छ। हेर नानीहरू, यो एम त लगाउँ त क्यु बाई एम हुन्छ कि हुन्न? हुन्छ। हेर, यसको रेसियो र म्याग्नेटिक फिल्ड सेममा पास गरिरहेको छ भने के हुन्छ भन? टाइम पिरियड जहिले पनि सेम हुन्छ। टाइम पिरियड भन्नु खोजेको के हो? सर्कल कम्प्लिट गर्नको लागि लाग्ने टाइम नानीहरू। हेर है, सर्कल कम्प्लिट गर्नको लागि लाग्ने टाइम। हेर, बुझिन्छ कि बुझिँदैन भन? बुझिन्छ नि है नानीहरू। ल मलाई भन त, हेर है, सर्कुलर पाथवेमा भनेको त V2 velocity लग्यो नानीहरू, फरवर्ड कुन ल भन त, यसलाई पिच भन्छ कि नानीहरू? ल मलाई भन, पिच चाहिँ के को कारणले भएको भन नानीहरू? हेर है, सर्कुलर पाथवे त V2 velocity लग्यो, तर मलाई भन पिच चाहिँ के को कारणले भएको भन? अगाडि लाने के को कारणले भन? छिटो फास्ट। V1 भेलोसिटीको कारणले। त्यसो भए नानीहरू म पिच निकाल्न खोज्छु है त, वा डिस्टेन्स ड्यु टु V1 निकाल्न खोज्छु हेर है। हेर है त नानीहरू, now distance due to V1 that is pitch. Pitch कसरी निकाल्छु नानीहरू? डिस्टेन्स भनेको भेलोसिटी इन्टु टाइम हुन्छ, हुन्छ। कुन भेलोसिटी? V1 velocity लाउँछु। टाइम भनेको टाइम पिरियड हो, हो कि होइन? हो नि। ल हेर त नानीहरू, डिस्टेन्स इक्वल्स के हुन्छ भन? V1 को ठाउँमा मैले V cos theta राखेँ, टाइम पिरियडको ठाउँमा मैले के राखेँ भन? 2 पाई एम बाई BQ राखेँ। अघि यो मैले पढाइसकेँ तिमीलाई है नानीहरू। भनेपछि पिच के हुने रहेछ भन? हेर है नानीहरू, pitch equals to V cos theta into 2 pi m by के हुने रहेछ भन? BQ हुने रहेछ। र ल हेर त, पिच पनि तिमीले याद गर्न सक्यौ नानीहरू। नानीहरू तिमीलाई यहाँसम्म के कन्फ्युजन छ भन त फास्ट। केटाकेटी हो, यहाँसम्म तिमीलाई के कन्फ्युजन छ कि छैन भन? यहाँसम्म तिमीलाई के कन्फ्युजन छ? छैन नि है। ल हेर है, अब भनेको हामी कन्डिसन अफ नो फोर्स। हेर नानीहरू, कति बेला कुनै पनि फोर्स लाग्दैन नानीहरू। हेर नानीहरू, मैले के भने कन्डिसन अफ नो फोर्स, कति बेला कुनै पनि फोर्सेस लाग्दैन। हेर, कन्डिसन अफ नो फोर्स कति बेला होला नानीहरू भन त मलाई आफै। हेर त, कन्डिसन्स अफ नो फोर्स कति बेला हुन्छ थाहा छ तिमीलाई? कुनै पनि फोर्स नलाग्ने है। एनो फोर्स भनेको फेरि अर्को बुझाउ, केही पनि होइन नानीहरू। एनो फोर्स भनेको कुनै फुल फर्म छैन। हेर, कन्डिसन अफ नो फोर्स, हेर कुनै पनि फोर्स लागिरहेको छैन, that means force equals to zero. हेर है, अब बुझ्छौ मजाले। के के बेला भन्न सक्छौ तिमीले मलाई? कतिवटा भन्न सक्छौ ल भन त। ल नानीहरू, नो फोर्सको कन्डिसन कतिवटा भन्न सक्छौ मलाई छिटो भन। एउटा भनेको त अघि भर्खर पढाएको theta equals to 0 or 180 degree है। अर्को के होला नानीहरू? यदि भेलोसिटी पनि जिरो छ भने हेर त, भेलोसिटी जिरो छ भने के हुन्छ? बिक्युबी, भी जिरो भइहाल्यो भनेपछि फोर्स जिरो भयो है। If Velocity is zero, that is charge particle is at rest भन्ने बुझिन्छ नि है। If velocity equals to zero, that is charge it as rest है नानीहरू। अर्को के होला भन त मलाई सबैले, केटाकेटी हो, अर्को के होला भन? इफ हेर है, इफ नानीहरू पार्टिकल is neutral, हेर त, पार्टिकल न्युट्रल भएपछि नानीहरू त्यसको कुनै चार्ज हुन्छ? हुँदैन। यदि चार्जै छैन भने बिक्युभी, क्यु त जिरो भयो भनेपछि फोर्स पनि जिरो भयो नानीहरू। अर्को भनेको यदि कुनै पनि एक्सटर्नल फोर्स, हेरे नानीहरू, यदि कुनै पनि एक्सटर्नल म्याग्नेटिक फोर्स एप्लाई गरिरहेको छैन भने, इफ हेरे नानीहरू, if no external force is acting, हेर नानीहरू, एक्सटर्नल म्याग्नेटिक फिल्ड एक्टै गरिरहेको छैन भने हेर त बी कति हुन्छ भन नानीहरू। यदि एक्सटर्नल फोर्स कुनै पनि एक्ट गरिरहेको छ भने बी कति हुन्छ भन फास्ट? बी जिरो हुन्छ। केटाकेटी हो, बी जिरो हुन्छ भने मलाई भन त, त्यति बेला हाम्रो एफ इक्वल्स टु बिक्युभी कति हुन्छ भन? जिरो हुन्छ। बिक्युभी साइन थिटा भनेको जिरो हुन्छ, सक्यो। यो भनेको हाम्रो यस्तो कन्डिसन थियो नानीहरू जहाँ के हुन्छ भन, यस्तो कन्डिसन थियो हेर नानीहरू, जहाँ के हुन्छ भन, फोर्स भनेको हुँदै हुँदैन हेर है, बुझ्यो नि? ल केटाकेटी हो नानीहरू, आजको लागि यति गरौँ, हामी भोलि फेरि क्लास कन्टिन्यू गर्छौँ है त। ल हुन्छ नि, ल bye bye of you, see you in next class है त।